यस्तो दामी छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बाइक कस्तो छ होइन। यसो भन्नुपर्दाखेरि होइन, अब यहाँ म दुईचोटि तिनचोटि आएको छु होला म हस्पिटल होइन, त्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँछु। यो हस्पिटलको नाम म फर्स्ट टाइम आएको भनेको हस्पिटल यही नै हो। मैले यस्तो आयो आफ्नो काम गर्छ, मैले यस्तो घुम्ने मौका घुम्न आएको होइन म होइन, मतलब यस्तो निहालेर हेर्न पाएको थिइनँ नि त, कस्तो छ त पाइन्छ पाइँदैन होइन। भिडियो बनाउनु डर लाग्छ, घाउ निको हुन साथीहरू के भन्नु हामीलाई चाहिँ डर लाग्छ अर्काको। कसले भिडियो बनाउनु हुन्छ, त्यसलाई भिडियो बनाउनु त्यही हो अवस्था। हेरौँ ल यता कहाँ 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 के जान्छ। यस्तो राम्रो यो यस्तो गरा गरा गराएर होइन, यो रुख पनि ढुङ्गा बिच बिचमा भएको के हो खासमा? यो त खोला होइन र भनेर होइन, गराउनु आएको म पुरै विदेशमा दामी हेरेर पनि त्यो काम हुँदैन। ओ my God, parking यता। म लिटरली त्यति धेरै राम्रोसँग मलाई थाहा छैन कहाँ कहाँ के के छ भनेर, यस्तो छपाउनु पर्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस्तो फोहोर हुनु भएन, सदाइन्छ सफा छ, यस्तो व्यवस्थापन गर्नु पऱ्यो होइन। यता बस्ती रहेछ है सब ब्याक साइडतिर देखेको थिएँ। दामी मन पऱ्यो, मैले त्यही भएर मन पराएको। हामी एकचोटि होइन पारी गएको थियौँ कि घुम्न है, अब त्यो कहाँ भन्ने त ठ्याक्कै नाम बिर्सेँ, ऊ त्यहाँ पुलदेखिबाट त्यहाँबाट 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 हामी ऊ पारी पुगेको थियौँ होइन। अनि त्यसपछि एकदम राम्रो थियो त्यो ठाउँ। अस्पताल भन्ने कुराहरू होइन, मान्छे अब करले आउने आउनु त म टु टाइम आएँ होइन, त्यो मतलब यसरी बिरामीहरू लिएर छ नि, त्यही भएर पुरै ठाउँमा हेरेकै छैन नि त, अनि म कहाँ के छ भन्ने पनि थाहा हुँदैन कि। अनि त्यही भएर यस्तो लगाएर बुझ्नुपर्ने छ। मैले पनि पार्किङ यतातिर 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 कस्तो भनेको आफ्नो त खै पार्किङ गरे भए पो देखिन्छ, यो अहिले देखेँ मैले, यहाँबाट देखेँ होइन। अब म यहाँ माथि जान्छु साथीहरू, माथि के छ, तल त के जानु, तल त सब ठाउँ मान्छे बस्ने रहेछ कि यो होइन, दामी रहेछ है। अस्पतालको नाममा यही अस्पताल देखाएको म यता यो खुसीको अस्पताल हो नि त, अब मान्छे प्रायः दुखीले आउँछन् होइन, यो चाहिँ ह्याप्पी मोमेन्ट हो नि त, त्यही भएर म त खुसी नै छु कि, त्यही भएर भिडियो बनाएको। हस्पिटल आउँदाखेरि कोही खुसी हुन्छन् पनि होइन, त्यही भएर, किनकि खुसीको माहौल हो सोच्नु पाएको भएर। कस्तो घाम देख्दाखेरि कस्तो तापम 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 लाग्छ होइन, घाम पछि फेरि गर्मी हुन्छ, यस्तो को बेला हुन्छ, जाडो पनि सहन नसक्ने होइन, गर्मी त अलिअलि सहन्छु बट then जाडो चाहिँ मैले यो थाहा थिएन कि होइन, यो एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु हजुरहरूलाई होइन। यो पहिला महेन्द्र हस्पिटललाई चाहिँ नाम चेन्ज गरेर रहेछ नि त, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर रहेछ, त्यो मलाई थाहा थिएन कि पहिले। अन्त अस्ति एकचोटि हस्पिटल आउने काम पऱ्यो नि त, पछाडि कुन हस्पिटलमा अब मैले फेरि अब यो महेन्द्र भन्ने मलाई याद थिएन कि, मैले देखाएको थिएन कि, मलाई हस्पिटल छ राम्रोसँग देखेको थिएन नि। अनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नै भन्ने कुरा भयो होइन। यसलाई त महेन्द्र नै भन्ने रहेछन् पहिला, मलाई त्यो फेरि अलिक महेन्द्र हस्पिटल छ भन्ने थाहा थियो, तर यसलाई यही हस्पिटललाई महेन्द्र भन्छ नि मलाई चाहिँ त्यो आइडिया थिएन। अनि के भन्दाखेरि होइन, अनि त्यस पछाडि म भइसके पछाडि चाहिँ कोही भयो भने चाहिँ अनि त्यो थिएन। अनि चाहिँ पछि हस्पिटल अब 3-4 दिन आउनै पऱ्यो होइन, 3-4 दिन अलिक बेसी नै आउनु पऱ्यो। अनि कन्टिन्यू लास्टमा बुझ्दै जाँदाखेरि त ए महेन्द्र हस्पिटललाई नै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएको रहेछ। अनि त्यस पछाडि त्यो भयो अनि ला यही हस्पिटल हो भन्ने भएको थियो कि त्यति भएको भएर चाहिँ। त्यस्तै हो साथीहरू, कहिलेकाहीँ चाहिँ हस्पिटलको बारेमा पनि अपडेट हुनुपर्ने रहेछ भन्ने कुराहरू, किनकि थाहा हुँदैन नि त अब हस्पिटल भन्ने कुराहरू। त्यो मान्छे त्यो आपत्ति परेपछि बिरामी भएपछि आउने हुन्छ, अनि त्यस्तो नआउने हामीहरू। अन्त त्यो भएर चाहिँ गाह्रो थियो। अब यतातिर हल्का जाम, त्यही भएर हस्पिटल बिरामीलाई भन्दा पनि बिरामी हेर्न आउनेलाई गाह्रो हुन्छ नि, घरि योले घरि त्योले घरि यहाँ वहाँ आमामा भनेको बेला दिनमा उताबाट कराउँछ नि त त्यो भएर। अनि फर्क्यौँ, मान्छे भएको ठाउँमा चाहिँ नजाउँ कि फेरि गाली गर्ला भनेको मलाई चाहिँ अलिक डर लाग्छ कि अब किनकि के कुराहरू अलाउ छ कि छैन भन्ने पनि हुन्छ होइन, फेरि अब सबैलाई कम्फर्टेबल होला भन्ने पनि छैन नि त। म यहाँ कति न फेरि भोज खाना जस्तो पार्टी खाना जस्तो भिडियो तेर्साएर बस्नु भने मलाई फेरि एक्लै बोर लाग्यो। अनि फेरि मेरो डाटा पनि छैन, वाइफाई पनि अस्ति नै आउँदाखेरि कनेक्ट त थियो, त्यो अलिक टिप्दैन। अनि कुरुवा बस्ने मान्छे त गाह्रो भइहाल्यो। माथि जान्छु रहेछ अहिलेको। अब यहाँ माथिकोमा आइसकेँ होइन, लास्ट इयर रहेछ कि बच्चाहरूको कपडा। यसमा चाहिँ कस्तो यो त बालुवा छ नि त, उम्केछ कि हजुर। म चाहिँ त्यो हस्पिटलबाट रिटर्न भएको होइन, अगाडि हस्पिटलमा भिडियो बनाउँदा बनाउँदै काम पऱ्यो। अनि त्यसपछि मलाई हतार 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 थियो होइन। जाने यो बाटो मैले लाइफमा हिँडेको थिइनँ, यहाँबाट पुग्छु पुग्दैन। मेरो पनि हेल्थ कन्डिसन ठिक छैन क्या होइन, अलिक गाह्रो छ गाह्रो छ होइन। कति बेला भेट्छु भन्ने भइसकेको छु होइन। यतातिर बाटो पनि धेरै समय पछाडि गयो हो। म त आएँ, म यताबाट हिँड्ने मान्छे म खुट्टा घाइते भएको खुट्टामा चप्पलले भएको के भन्छ घाउ के खुट्टामै त होइन, पुरा औँलामा। हातमा के भन्नु, मेरो होल बडी नै घाइते छ। कहाँबाट। होइन, म कहाँबाट भन्नै जान्दिनँ। यहाँबाट त होइन। कति बेला हुन्छ?
को मान्छे हुन्छ कि यस्तो खानु पनि म कहाँ आएँ साँच्ची? म कुन गल्लीमा छु सिरियसली? हे भगवान्, म गलत बाटो आएको जस्तो लाग्न थाल्छ त। यो त छुट्टै छ त, यो गल्ली त होइन क्या होइन। आमा यति गल्ली खोज्दा खोज्दै मलाई ढिलो हुन्न त। अब म त यही हो कि जस्तो लाग्छ त। सरी, के भन्छ पो खाएको क्या पानीपुरी एकदम खान रहर लाग्छ, तर खान नसक्ने चाहिँ मै हो कि के हो। अब मैले बिहानबाट केही खाएको छैन नि त, त्यही भएर बल्ल पानीपुरी खाएँ। अब यो चाउमिन नै गएर खाने, आनन्दले बसेर खाने भन्ने छु, रुमै भेट्दैन र म त। कति राम्रा कुकुरका बच्चाहरू ल एउटा यस्तो सानो नि, सानो त्यहाँ कस्तो माया लाग्दो हुन्छ नि सानो चिजहरू। सोध्दै भएको ल, कसको बिहेको घर पो आइपुग्यो त म त। गोतिलो स्वेटर कस्तो बिहेको घर हेत्तेरी, सिरियसली म कता आएँ कि के भन्दैछु? कोनी गल्लीबाट आउनु पर्ने मान्छे कोनी गल्लीबाट आएँ। अब म कता जाने? अब म कतै गएपछि मेरो ठाउँ पाएँ टक्क लगाएर यतिबाट गयो भने त्यस्तो छ, कताबाट हिँड्नु हो? एक महिना भइसक्यो यहाँ बस्न आएको, अझै थाहै छैन मलाई। अग्नि आबाट आएको भए कुरो आपत्ता पर्दैन। म बसेको घरमा पनि केटा थियो यार, यति पनि केटा त रहेछ। तर अस्ति एउटा बहिनीले आफू बसेको रुम बेचेर दिदी मलाई म कहाँ आएको भनेको, अब मैले थाहा पाएँ मेरो रुम भेट्नु लाग्यो। यहाँबाट छिरेपछि कहाँ हुन्छ र? यहाँ आयो रहेछ म त। भेट्यो भेट्यो। अब एउटा भन्नु त एउटा आएछ नि त, त्यो भएर क्या गाह्रो छ। उताबाट फेरि यता जानुपर्ने, यताबाट यताबाट कहाँबाट हुन्छ? म चाहिँ खासमा आउनुपर्ने कहाँबाट भनेपछि योनी गल्लीबाट हो कि त्यहाँ पारिबाट सट्ट आउनुपर्ने हो, तर माथिबाट घुम्न आउनु पऱ्यो। साथी thank you so much सबैजना साथीहरूलाई। अब यही आजको मेरो घुमघाम त के भनौँ, कामकाज अब ड्युटी सुरु छ। So thank you.